दार्चुलाको महाकाली नगरपालिका स्थित लास्कु खोलामा आएको बाढीले 13 जनाको घर बगाएको छ। बाढीमा परेर 4 जना बेपत्ता भएका छन्। अविरल वर्षापछि शुक्रबार रातिदेखि आएको बाढीले 13 जनाको घर बगाएको छ र 4 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक जगत मगरले जानकारी दिएका छन्। बेपत्ता हुने महाकाली नगरपालिकाका 2 जना र नौघाट गाउँपालिकाका 2 जना रहेको प्रहरीले जानकारी दिनुभएको छ। बाढीले लास्कु खोलाकै झोलुङ्गे पुल पनि बगाएको छ। उक्त पुल बगाएपछि खोला पारीको बस्ती आवत जावतमा पनि निकै वञ्चित भएको छन्। खोला पारीको बस्तीका नागरिक फोन सम्पर्क भए पनि पुल भत्किएपछि राहत वितरणका लागि निकै कठिनाई भइरहेको जानकारी आएको छ। साथै सोही झुलुङ्गे पुल पनि विस्थापित गर्न बनिरहेको पक्की पुल पनि बाढीले बगाएको छ। लास्कु खोलामा आएको बाढी महाकाली नदीमा मिसिएको छ। यसले महाकाली नदी आसपासमा पनि क्षति गर्न सक्ने भन्दै स्थानीय प्रशासनले सचेत गराएको छ।